चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा 14 अर्बभन्दा बढी सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयद्वारा प्रकाशित गत साउन मसान्तसम्मको सरकारी ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा साउन मसान्तसम्ममा 14 अर्ब 2 करोड वृद्धि भई 26 खर्ब 83 अर्ब 60 करोड पुगेको हो। यो कुल ग्रास्त उत्पादनको 43.94% हुन आउने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 52.26% अर्थात् 14 खर्ब 2 अर्ब 47 करोड 65 लाख छ भने आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा साउन मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण उठाइसकेको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 7.48% बराबर रहेको जनाइएको छ। आन्तरिकतर्फ 3 खर्ब 62 अर्ब ऋण उठाउने लक्ष्य राखेकोमा पहिलो महिना 11.05% अर्थात् 4 अर्ब ऋण उठाइएको हो। बाह्यतर्फ 2 खर्ब 33 अर्ब 66 करोड 31 लाख ऋण उठाउने लक्ष्य राखेकोमा साउनमा 1.96% अर्थात् 4 अर्ब 57 करोड 48 लाख बराबर ऋण उठाइएको कार्यालयले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षमा सरकारी ऋणको सावा ब्याज तिर्नका लागि 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएकोमा साउन मसान्तसम्ममा 36 अर्ब 68 करोड भुक्तानी भइसकेको छ। वार्षिक बजेट विनियोजनका आधारमा सरकारी ऋणको सावा ब्याज तिर्नका लागि छुट्याइएको बजेट 8.93% बराबरको रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ।